खारेज गरौँ, अहिले खारेज गरौँ, सडकबाट उठेको आवाज हो, अहिले खारेज गरौँ। हामीले तीन तीनवटा मधेस आन्दोलन देखेका होइनौँ, थारुवान आन्दोलन देखेका होइनौँ, लिम्बुवान खुम्बुवान आन्दोलन देखेका होइनौँ। के थियो लिम्बुवान खम्बुवान आन्दोलनको माग? के थियो मधेस आन्दोलनको माग? के थियो थारुवान आन्दोलनको माग? हिजो त राज्यले कमिटमेन्ट गरेर आएको हो नि। हिजो मधेसले चाहिँ सीके राउतको नेतृत्वको अलायन्स फर इन्डिपेन्डेन्स मधेसले हामी देश टुक्र्याउँछौँ, मधेस is not Nepal भनिरहँदाखेरि त ए बाबा, हामीले तिमीलाई संविधानको डोरीले बाँधेर राख्छौँ, संविधानको एउटा मायाको डोरी छ, त्यसले हामीले तिमीलाई बाँधेर राख्छौँ, तिमी हामीलाई माया गर, नेपाललाई माया गर, हामी सबैले नेपाललाई माया गर्छौँ भन्दाखेरि यो संविधानको मायाको डोरीमा मधेस बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा किराँत बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा थारुवान बाँधिएको हो नि। तिनीहरूको म्यान्डेट लिनु पर्दैन? प्रदेश खारेज गर्ने कुरा उठाइरहँदाखेरि मधेसले के चाहन्छ भन्ने सोध्नु पर्दैन? संविधानको प्रदेश खारेज गरिरहँदाखेरि लिम्बुवान खुम्बुवानले के चाहिरहेको छ हामीले सोध्नु पर्दैन? त्यसका लागि प्रदेश सम्बन्धी कुरा र प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी यदि हामीले कुरा गर्ने हो भने त्यसका लागि चाहिँ अझै प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि एउटा कुरा बुझ्नुपर्छ। मधेस आन्दोलनको माग के थियो? मधेस आन्दोलनले के भन्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा हामीलाई निर्वाचन क्षेत्र चाहिन्छ। के थियो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र? त्यो भन्नुको मतलब के हो भन्दाखेरि यसरी नै जाने हो भने मेरो समुदायको मधेसी कहिले पनि यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यसरी जाने हो भने मेरो किराँत लिम्बुवान खम्बुवान कहिले पनि देशको प्रधानमन्त्री बन्न सक्दैन, मेरो थारूको मान्छे कहिले पनि प्रधानमन्त्री बन्न सक्दैन। त्यसका लागि चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ र त्यो निर्वाचन क्षेत्र आइसकेपछि त्यसको बमोजिमले चाहिँ संसदीय प्रणालीमा जानुपर्छ भनेर भनेको हो नि। त्यसका लागि पनि लिम्बुवान खम्बुवान मधेस थारुवानको माग त सम्बोधन गर्नुपर्ने होला। यसका लागि हामीले यो नगर्नै पर्ने हो भन्ने कुरा होइन, गर्नुपर्छ। देशमा धेरै राजनैतिक अस्थिरता भयो, जसको लागि संविधान संशोधनको बाटो जानुपर्छ। तर अहिले गर, आज गर, एक महिनाभित्र गर, एक दिनभित्र गर भनेर हुँदैन। यसको लागि वैधानिक बाटो छ,